रासोपाबाट सोभिता गौतमले जितेको क्षेत्र, क्षेत्र नम्बर 2।
हजुर, हो।
तपाईँ आफै भन्नुभयो मैले विभिन्न आधारहरू दिएको छु, उहाँहरूको गुनासो पनि सुन्यौँ भनेर, तर फेरि पनि ती आधारहरू पत्याउने बाटो चाहिँ के त? तपाईँले कसरी कन्भिन्स गर्नुभयो आफ्नो मतदातालाई?
उहाँहरू कसरी कन्भिन्स हुनुहुन्छ भने, एक त म कुनै पनि पार्टीमा छैन, स्वतन्त्र रूपमा उहाँहरूको निष्पक्ष आवाज उठाउँछ, यसले चाहिँ उठाउन सक्छ भन्ने कन्भिन्स हुनुहुन्छ एक त। अर्को चाहिँ मैले 5 वर्ष म हराउँदिनँ, तपाईँहरूकै आवाज उठाउँछु भनेर मैले एउटा के पोलिसी ल्याएको छु भने टोल टोलमा एकजना फोकल पर्सन चाहिँ मैले तोकेर आएको छु। तपाईँहरूले चाहिँ यो टोलको चाहिँ समस्या उहाँले लिड गर्न सक्छु भनेर उहाँ एबल भएपछि चाहिँ मैले उहाँलाई चाहिँ यो टोलको समस्या चाहिँ तपाईँले इच एन्ड एभ्री प्रब्लम चाहिँ तपाईँले लिड गर्नुपर्छ, त्यो चाहिँ मलाई फ्लो गराइरहनुपर्छ। इच एन्ड एभ्री टोलमा चाहिँ मैले यसरी फोकल पर्सन तोकेर आएको छु। उहाँहरूले चाहिँ मलाई दिनकै अपडेट गराइरहनुहुन्छ, मतदाताको यति चाहिँ हामीले एड गऱ्यौँ, यसरी चाहिँ उहाँहरूको अपेक्षा यो छ, यसरी चाहिँ कन्भिन्स हुनुहुन्छ भनेर त्यसरी चाहिँ उहाँहरूको मसँग एउटा कनेक्ट भइरहने एउटा आधार चाहिँ मैले क्रिएट गरेको छु। यही आधारमा उहाँहरू कन्भिन्स हुनुहुन्छ।